दर्शकवृन्द, श्रावणको 23 गतेदेखि प्रदर्शनमा आएको चलचित्र मोहरले बक्स अफिसमा आज 25 दिन, त्यसैगरी गत भाद्र 6 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू माग्ने राजा र जनै हराएको मान्छेले बक्स अफिसमा आज 11 दिन र गत भाद्र 12 गतेदेखि प्रदर्शनमा आएको चलचित्र कोसे ढुङ्गाले बक्स अफिसमा आज 5 दिन, साथै गत शुक्रबार यानि कि भाद्र 13 गतेदेखि प्रदर्शनमा आएको चलचित्र गुनियो चोलोले बक्स अफिसमा आज 4 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी पाँचवटा चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र मोहरको। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको सस्पेन्स थ्रिलर जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले अभिनेता पल शाह, अर्जुनजङ शाही, बेनिसा हमाल, नीति शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रले दर्शक र समीक्षक दुवैबाट निकै नै राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले चौथो सातामा कम सोच भए तापनि आफ्नो पकड भने गुम्न दिएको छैन। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने फिल्मको निर्माण पक्षका अनुसार फिल्मले गत शनिबार यानि कि आफ्नो 23औं दिनसम्म आइपुग्दा नेपाली बक्स अफिसबाट झन्डै 5 करोड 42 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा हिजो 24औं दिन थियो भने हिजो आइतबारबाट वर्किङ डे सुरु भएका कारणले चलचित्रले हिजो बक्स अफिसमा 2 देखि 4 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 25औं दिन पार हुँदैछ। चलचित्रले आज मर्निङको सोमा झन्डै 5 देखि 7 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको थियो भने दिउँसोसम्म आइपुग्दा 10% र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 15% हाराहारीमा रहने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज पनि 2 देखि 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रले बक्स अफिसमा आज 25 दिनसम्म आइपुग्दा झन्डै 5.5 करोडको आँकडाको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, चलचित्र मोहर बक्स अफिसमा अलरेडी क्लिन हिट साबित भइसकेको छ भने अब सुपर हिटको रोडमा छ। अब कुरा गरौँ चलचित्र माग्ने राजाको। ऋषि लामिछानेको निर्देशनमा सामी पेराज तिमल सिन्हाको लेखन रहेको कमेडी ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रले दर्शकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा पनि राम्रो कमाई गरिरहेको छ। अझ भनौँ नयाँ फिल्मको तुलनामा यो फिल्मले राम्रो कमाई गरेको छ। दोस्रो सातामा पनि फिल्मको आधिकारिक कमाई त सार्वजनिक भएको छैन। आशा छ 2 हप्ता पार भएपछि अवश्य सार्वजनिक हुनेछ। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 10 दिनसम्म आइपुग्दा झन्डै 4 करोड 40 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज 11औं दिन पार हुँदैछ। फिल्मले मर्निङको सोमा 5 देखि 7 प्रतिशतको ओभरअल अकुपेन्सी लियो भने डेको सोसम्म आइपुग्दा 10 देखि 15% हाराहारीमा छ। त्यसै गरी इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20% भन्दा माथि रहने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 देखि 7 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। हिमाल नेउपानेको निर्देशनमा भानुभक्त ढकालको कथा, पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले विजय बराल, केकी अधिकारी, मिरुना मगर, गौरव पहारी, भोलाराज सापकोटा, रियर राई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मले पनि दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ। तर फिल्मले अपेक्षित व्यापार भने गरेको छैन, ठिकठाकको मात्र व्यापार गरेको छ। त्यसै कारणले यो फिल्मलाई बक्स अफिसमा हिट हुन भने गाह्रै पर्ने देखिन्छ। चलचित्रको आधिकारिक कमाई त सार्वजनिक भएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 10 दिनसम्म आइपुग्दा झन्डै 1 करोड 50 देखि 55 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 11औं दिन पार हुँदैछ। फिल्मले आज मर्निङको सोमा ओभरअल अकुपेन्सी 5 प्रतिशतको लियो भने डेको सोसम्म आइपुग्दा 5 देखि 8 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 10 देखि 15 प्रतिशतसम्म रहने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 2 देखि 4 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र कोसे ढुङ्गाको। सरोज पौडेलको लेखन तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, आर्यन सिग्देल, प्रवीण खतिवडा, रिचा शर्मा, नीति शाह, मन्जिल कुमार लगायतलाई देख्न सक्छौँ। यो फिल्मले पनि दर्शक र समीक्षक दुवैबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको छ। तर अफसोस बक्स अफिसमा भने खासै राम्रो कमाल गरिरहेको छैन भन्दा फरक नपर्ला। दर्शक महानुभावहरू, यो फिल्म कोसे ढुङ्गालाई सर्वकालीन ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीका डाइरेक्टरले बनाएका कारणले गर्दाखेरि पनि यो फिल्मबाट धेरै मानिसहरू आशावादी देखिएका थिए। चलचित्रको आधिकारिक कमाई त सार्वजनिक भएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 4 दिनसम्म आइपुग्दा झन्डै 40 देखि 45 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 5औं दिन चलिरहेको छ। चलचित्रले आज बिहानीको सोमा 5 देखि 7 प्रतिशतको अकुपेन्सी लियो भने दिउँसोसम्म आइपुग्दा 10% र अहिले साँझ र रातिसम्म आइपुग्दा झन्डै 15% भन्दा माथिको अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 3 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र गुनियो चोलो द ड्रेसको। समुद्र भट्टको निर्देशनमा समुद्र भट्ट, नाजिर हुसेन र भी भ्यान्सी जानुभनको कथा रहेको नाजिर हुसैन, सञ्चिता लुटेल, विशाल पहाडी, सुशील सिटौला लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो गुनियो चोलो the dress, जुन चलचित्रले दर्शक र समीक्षक दुवैबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको छ। यो फिल्म पनि धेरै फिल्मको चेपुवामा परेका कारणले खासै राम्रो कमाई गर्न सकिरहेको छैन। चलचित्रको आधिकारिक कमाई सार्वजनिक भएको छैन। फिल्मले हिजो 3 दिनसम्म 20 देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज चौथो दिन चलिरहेको छ। दर्शक महानुभावहरू, फिल्मले आज बिहानीको सोमा 5% अकुपेन्सी लियो भने दिउँसोसम्म आइपुग्दा 8 देखि 10 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 10 देखि 15% सम्म रहने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 2 देखि 4 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी 5वटा नेपाली चलचित्रहरू हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी 5 चलचित्रहरूमध्ये कुन चलचित्र मन पर्यो त्यस चलचित्रको नाम हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।